AP1 HD का लागि स्वर्णिम क्रिएसनको प्रस्तुति।
क्या जमाना।
खोर्पेनीका बा, खोर्पेनीका बा, जे गर्दा नि हुँदैन किन यस्तो भा। गनगन धेरै नगर धतुरेकी जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ।
टेक मान्ने खोपेकाजी छैनन् जहान घरकी, यताउति ठिटी देख्दा हेर्छन् पर्खी पर्खी। छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, ऐट कस्तो दिन आयो माके साङ्लो पर्दै। मङ्गलेको शनि बिग्रियो टपरीको टोपी, टुप्पी लम्बु हाँसिरहन्छ त्यही देखेर हो कि, हाम्रा मात्रै हो कि यस्तो सबको घरमा हुने, गाई बनेर अँध्यारोमा तिल्के गोरु जोने।
अय्यो बाबा। हे प्रभु सूर्यनारायण, साह्रै दुःख पाएँ मैले, केही त रक्षा गर प्रभु। हे प्रभु, माकुरा बच्चो हुर्के बढेपछि आफ्नै माउलाई खान्छ भन्थे, आफ्ना घरमा त्यही हुन लागिरहेछ भगवान। अब नारायण शिव पशुपति, कुन दिन यो बुङ्गालाई उठाएर यो घरमा धर्मपुत्र बनाएर ल्याइछु भने नि ठिक्क अभागी धतुरे।
कति एउटै कुरा गरिरह बा, राति उत्तानो पर्दा नि त्यही कुरा, अहिले ठिङ्ग उभिएर नि त्यही कुरा। यो घरमा बढी भएकी मै रहेछु, दाइलाई पनि मेरो बिहे गरेर एक्लो उठी सम्पत्ति खान मन रहेछ। बा, ए बा,
किन?
बरु एउटा केटो खोजेर पहिला गइदिउ कि क्या हो बा म?
के भनिरहेको छ मेरो नानो? पुरै दिमागै ज्यार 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 भइरहेछ। अलिक क्लियर हुने गरी भन न नानो।
तँलाई बुङ्गा, तँलाई, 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 तँलाई यहाँभन्दा अझ कति क्लियर हुनु पर्यो तँलाई? प्लास्टिकै ल्याएर भिडाइदिएर त्यत्रो बेजती कमाइदिस्, अझै तँलाई क्लियर हुनु पर्यो।
ओरे बाफ रे, टोपी त पुरै उल्टो लाग्छ त बा।
सुल्टो त तैँले लगाइदिइहालिस् नि, अझै खिसी टिउरी गर्छस् बुङ्गा।
या कति एउटै कुरा गरेर साँच्चै उल्टो छ क्या, सुल्टाउनु छिटो।
होइन, के भन्छ यो? अब नारायण शिव पशुपति, त्यो घटनाले त मेरो दिमागै खुस्किसकेछ।
होइन ए बा, हिजो बेलुकासम्म ल ल फुल्या भारी, आज त पुरै दाइँ हाल्ने खलो जस्तो बनाएको छौ त, कपाल सपाल पुरै फ्यालेछौ त।
म यसै नि उसै नि नाङ्ग्या मुन्छेलाई किन चाहियो कपाल सपाल?
कति कुकुर बिरालो जस्तो गलफत्ती गरेर आफ्नो फोटोमा लाइक नबढेर कस्तो टेन्सन भइरह। ल अब खाना।
अलिअलि काँचो भए पनि मिठो भएछ भात।
तीन आँख्लासम्म पानी हाले भए के बिग्रिन्थ्यो तेरो?
छि, यस्तो काँचो पनि कसैले खान्छ? खान्न म।
खाऊ न खाऊ, अब भित्रै गएर पाक्छ के।
हिजो बेलुका पनि केही खानु भएको छैन, खानु कुरु कुरु, नखाएर बाँचिन्छ।
तिमीहरूले भनेर हुन्छ, खान्न भनेपछि खान्न म।
अन्नसँग रिसाएर पनि टन्न भइन्छ। मलाई ओजनभन्दा भोजन धेरै चाहिन्छ भन्ने कुरो थाहा छ त तिमीलाई। तिमी नखाने भए म खान्छु, खोइल्याउ।
मेरो इज्जत खाएर नपुगेर नअगाएर अझै तँलाई मेरो भाग चाहियो।
ल ला त ला, तँलाई बुङ्गा।
ओरे बाफ रे, मेरो हातमा चाहिँ दही जमेर बसेछ।
हिजो भर्खर नुहाएको थिएँ, आज भातको डल्लाले हानेर मरो।
अब तँलाई बुङ्गा, तेरो यत्रो हिम्मत, तँ बुङ्गालाई त अब
ओए त बुढो भएको बाउलाई लडाउने? ल ल।
ओरे बाफ रे, तिमीहरू बाउ छोरीकै मास्टर प्लान।
छोरी कहाँ छ त्यो भुटे खुकुरी? खुर्का भित्र गएर ल्याऊ, म लाग्यो नि रेटेर यसलाई दुई टुक्रा बनाउँछु। खोइ ल्याऊ यसलाई, अब मैले जानेको छु। दुई टुक्रा नपारी कहाँ छोड्छु म? मेरो घरमा आउला नि तँ,
कसको घरमा बस्दो रहेछ पख अब हेरौँ ल।
भरे आउला नि हाम्रो घरमा फर्केर, तँलाई मैले जानेको छु।
कसको घरमा सुत्दो रहेछ?
हिँडो छोरी जाउँ।
घर त आओस् न त्यो, त्यसलाई मैले जानेको छु।
त्यसले कालो अरिङ्गाललाई बिच्काइरहेछ, पानी मुनि लुके पनि छोड्दिन म, तिमीले मुलाई चिनेकै छैनौ।
होइन दाजु, बाउ छोरी निकै फतफत फत गरिरहेछौ त। मान्छेलाई खान छैन, यो जम्मै भात छरेर के गरे यस्तो?
बाउको धर्मपुत्र साहबले आज हामीलाई भातै भातले कुटेर हिँड्यो।
हो र
हो नि गोविन्दे, भात काँचो पकाएछ, यसले 3 आँखला पानी हाले भए तेरो के बिग्रिन्थ्यो भनेर भनी, त्यसपछि त त्यो बुङ्गालाई के न्यु चाहिन्थ्यो। अनि त हामी बाउछोरीलाई नै पटापट कुटेर हिँड्यो।
जाब हो, भातमा पानी कम हालेको विषयमा लिएर बाउ छोरीलाई नै पिटेर हिँड्यो। म जस्तो भइदिया भए यस्ता कुपुत्रलाई गुन्डा लाएर पनि ठिक ठाउँमा ल्याउँथे।
अब काँडो लगाइसक्नु छ र गुन्डा, हामी जस्तो गरिबले काँडो पैसा तिर्न सक्छौँ र गोविन्दे?
मान्छे सुध्रिन्छ भने पैसा मुख हेर्न हुन्न धतुरे। लाउने नलाउने चाहिँ तिम्रो विचार, म चाहिँ लागेँ।
होइन के भन्छ यो गोविन्दे, छोरी लाउने र गुन्डा?
अब सुध्रिन्छ भने एकचोटि लाई हेरौँ न त बा, न गुन्डाले पो लाइनमा ल्याउँछ कि।
गुन्डा? अब नारायण शिव पशुपति, मैले त एउटै गुन्डा चिन्या छैन, कहाँबाट ल्याउनु गुन्डा?
गुन्डा नेताको त देशमा कमी नै छैन नि बा। एउटा गुन्डालाई मैले फेसबुकमा दाई बनाएकी छु, त्यसैले लाउनु पर्छ कि क्या हो बा?
अब हो र भने यो पो हो त नि कायदा, छोरी भने त तोर्पिनी जस्तो हुनुपर्छ।
जति फेर नि फेसबुकमा झुन्डिरहेकी भनेर गाली गर्थ्यौ नि, देख्यौ बल्ल काम लाए।
हेर केटा, माथिको आदेश छ, दायाँ बायाँ कसैलाई छोड्ने होइन, सबै खल्ती छामछाम पार्नुपर्छ, बुझिस् नि?
बुझे साहब,
हो, डन भनेको त यस्तो पो हुनुपर्छ।
साहब हाम्रा हाकिमहरू यिनीहरूलाई समाउने आदेश किन दिँदैनन्?
चुप्लाक, सानो मान्छे भएर बढी बोल्छ।
केटा हो, हामी त्यसै आएको होइन आज यहाँ एउटा सुपारी आउँदैछ, काम फत्ते गर्ने, आफ्नो आफ्नो बाटो लाग्ने। ओके केटा हो? ओके दादा।
नमस्ते दादा।
नमस्ते नमस्ते फेसबुके बहिनी।
बा उहीँ हो।
अब नारायण शिव पशुपति, नमस्ते फेसबुके गुन्डा छोरो। हेर्नु न छोरो, आफैले पाले सर्पले आफैलाई डस्यो।
सर्प पालेपछि डस्दैन त बा, नडस्नलाई त गडेउला पाल्नु पर्यो नि।
आलो घाउमा नुन नछर्किनु न फेसबुके गुन्डा छोरो।
कति गुन्डा गुन्डा भनिराखे?
हो, गुन्डालाई गुन्डा नभनेर के भन्छन् त?
भन्न दिएन। भन्नुहोस् बा, तपाईँको धर्मपुत्रलाई के गर्नु पर्यो मैले?
हात खुट्टा भाँचेर मेरो सामु ल्याइदिनु पर्यो त्यो बुङ्गालाई। बरु 2 महिना बिरामी स्याहार गर्न म आफै तयार छु।
ल त्यसको लागि 50,000 निकाल्नुहोस्।
अब 50,000 अलि महँगो भएन र?
जे भयो नि तपाईँको फेसबुके बहिनी पो हो त म, अलिकति डिस्काउन्ट गरिदिनु न दाइ।
त्यही त भने, अलिकति डिस्काउन्ट त गरिदिनै पर्छ फेसबुके गुन्डा छोरो।
रेस्टुरेन्टहरू डिस्काउन्ट गर्नलाई।
जे भए पनि तिमी मेरो फेसबुके बहिनी हौ, मेरो तर्फबाट तिमीलाई 15% डिस्काउन्ट।
जय होस् फेसबुके गुन्डा छोरो। अब थाहा पाउँछ त्यो क्वाकेले यो धतुरेको पावर।
हेर केटा हो, साथीभाइ भनेकै दुःख सुखमा काम लाग्ने हुनुपर्छ। अब म मेरो बाउसँग आफूले पाउने अवसर नलिई छोड्दिनँ। त्यसमा के परिआइला भने तिमीहरूले साथ दिन्छौ होइन?
होइन, के भन्छ यो? तेरो आफ्नो भन्नु नै हामी बाहेक को नै छ र? यस्तो कुरा नि सोधिरहनु पर्छ र?
Thank you master.
Hello, Fantus speaking. ए अँ अँ ए अँ अँ ओ क्वाके, तेरो बाउले तेरो हात खुट्टा भाँच्नलाई च्यान्टेटनलाई सुपारी दिएछन् रे। च्यान्टेटन तँलाई खोज्दै गाउँ छिरा छ रे।
अरे बाप रे, च्यान्टे डोन लौ न, हे भगवान् के आइरहेको?
ल न
अरे भाइ, म चाहिँ यो हिसाब किताब मिलाउन सक्दिनँ, तिमीहरू आफै मिलाऊ, म चाहिँ भागेँ।
ओए मास्टर, ओए मास्टर, अघि त खुब साथ दिन्छु भन्थ्यो त, तँ त भाग्दैनस् नि।
भाग त। तेरि त्यो भागेर हुन्छ, म त तेरै साथ हुन्छु, चिन्ता नगर, म साथ दिन्छु तेरो।
फन्टुस गफ गरे त होइन नि।
होइन भने दुःख सुख पर्दाखेरि साथीसँगै भइन्छ। ल म साथ दिन्छु। ल
ओके, नो प्रब्लम। लु यता लागिहालौँ त, यता लागिहालौँ त।
भाग्ने।
अझ थाहा छैन भन्छस्? त्यो टेम्पो उडाइदेऊ।
थाहा छैन दाइ।
दाइ देऊ। बक, यसले टेन्टेको हातको कुटाइ नभेटिकन यो बक्दैन। भन्, क्वाके कहाँ छ?
फन्टुसको घरमा लुकेर बसिरहेको छ दाइ।
केटा हो, फलो मी।
यी गुन्डाहरूको हातमा त किरै परोस्। अयो बाबा,
हेर फन्टुस, मलाई च्यान्टे डनको स्वभाव राम्रोसँगले थाहा छ। घाइतेलाई हात हाल्दै हाल्दैन, हाल्दै हाल्दैन। अब यति गरिसके पछाडि त म घाइते भएँ। फेरि तैँले यो कुरा चाहिँ फुत्काउने होइन नि।
ज्यान जाला कुरो फुत्काउँदैन के?
फन्टुस कुरा त गरिनस् नि।
होइन के, ढुक्क हो न।
क्वाके
हजुर।
त यहाँ लुकेर बसिरहेछस्?
ए
बिस्तारै बिस्तारै
मेरो दादा,
बिस्तारै, दुख्छ।
ए ल ल ल, मेरो दादा, हजुरले एक कल गर्नुभयो म हजुरकै घरतिरै आउँथेँ नि, किन दुःख पाइरहेको दादा? मरे बाबा, यहाँ दादा हो, यहाँ घरै आयो, मेरो यस्तो दुखेछ नि, यो बाटो त चलाउनु नआउने यहाँ दादा।
बिस्तारै ए बिस्तारै हिँड्नु त, टाका फुट्छ।
मरे मरे।
बिस्तारै बिस्तारै बिस्तारै। हेर्नु न दाइ, आज बाटोमा हिँड्दा टिप्परले ठोक्देर यसको यो गति बनाइदियो। टिप्परको यस्तो लापरवाही छ, कोही बोल्दैन।
ए फन्टुस, नाटक त गरे होइन नि?
नाटक गरे भए हामी हजुरको अगाडि यसरी उभिन सक्थ्यौँ।
फन्टुस कुरा त गरे होइनस् नि?
किन र दादा, के काम थियो? मलाई खोज्दै गाउँमा आउनु भएको रहेछ, खबर गरे भए म उतै आइहाल्थेँ नि दादा।
दाइ दिउँ। दाइ म दिउँ। पख एकछिन।
ल ठिक छ, च्यान्टेको आफ्नै असुल छ, घाइतेलाई हात हाल्दै हाल्दैन। आजलाई बचिस। केटा हो, फलो मी।
दाइ देऊ।
They न त दे.
5 रुपियाँ खाले सिद्धिएछ, 10 रुपियाँ खाले लालीपप दाइ।
केटा हो, फलो मी।
गयो होइन त?
गए।
ल फन्टोस, तैँले मेरो ज्यान बचाइस्। हो, साथी भने यस्तो हुनुपर्छ,
मैले साथ दिन्छु भनेको दिनँ त।
दोस्ती भने त यस्तो हुनुपर्छ यार।
सही उल्लु बनायो तिनीहरूलाई।
उहाँ के तेरो यत्रो हिम्मत च्यान्टेलाई उल्लु बनाउने?
च्यान्टे, तेरो गुन्डागर्दी आजै खतम गरिदिन्छु। फन्टोस, आक्रमण!
केटा हो, आक्रमण।
यतिखेरसम्म त च्यान्टेले झ्याइकुटी पारेर ल्याउँदै होला छोरी, घरमा त आउन देऊ न। त्यसलाई कसरी लाइनमा ल्याउनु पर्छ भन्ने कुरो म सिकाउँछु।
त्यही त बा, मलाई नि कम्ता रिस उठेको छैन त्यसलाई देखेर। खोइ त यति बेलासम्म ल्याइ पुऱ्याएनन्। झन् त्यसको घाइते फोटोसँग सेल्फी खिचेर फेसबुकमा स्ट्याटस लेखेर अपलोड गरौँ भनेको, खै त बा?
मलाई के थाहा त, तेरै फेसबुके गुन्डा दाइ हो, तँ जस्तो म पनि त्यस्तै त हो नि। आबुई आबुई नारायण शिव पशुपति, खोइ त बुङ्गो। आबुई नारायण शिव पशुपति, खुब फेसबुकको धाक लाउँथिस् नि तोर पिनी, गर्यो होइन तेरो फेसबुके गुन्डा दाइले। उता बेर त पर जा, तँलाई उठ उठ। त्यो पाँच पिटेको मलाई अघि नै विश्वास लागिरहेको थिएन, खुरुक्क मेरो पैसा छेक।
ठुला बा, गुन्डा लगाएर मलाई कुटाउन खोज्ने रणनीति मलाई ठिक लागेन तिम्रो।
आबुई नारायण शिव पशुपति।
अनि तपाईँहरू पनि सुन्नुहोस्, जाबो गुन्डाहरूदेखि डराउनु पर्दैन, प्लिज क्या प्लिज।
तोर प्रेमिका बा, तोर प्रेमिका बा, जे गर्दा नि हुँदैन किन यस्तो भा, गनगन धेरै नगर धतुरेकी जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ। र क्या जमाना आ।
मान्ने खोपेका छैनन् जहान त्यही देखेर हो कि हाम्रा मात्रै हो कि यस्तो सबको घरमा हुने, गाई बनेर अँध्यारोमा तिल्के गोरु जोने।
क्या जमाना आ, क्या जमाना आ।
अरे क्या जमाना।
It's an AP1 presentation.